रूपमा चलेको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल। अब यसलाई व्यवस्थित बनाउने सन्दर्भमा हामीले प्रतिनिधि सभाको बैठकमा पनि पटक पटक आवाज उठाइरहेका छौँ, तर विमानस्थल चाहिँ थप व्यवस्थित हुन सकिरहेको अनुभूति भएको छैन। यहाँ चाहिँ निरन्तर रूपमा लापरवाही हुने, सेवाग्राहीहरूले चाहिँ ढिलासुस्ती चाहिँ बेहोर्नुपर्ने। अब जहाज आउँछ, त्यस पछाडि अब इमिग्रेसनमा पनि त्यति चुस्त किसिमको चाहिँ सुविधा छैन। इमिग्रेसनबाट चाहिँ प्यासेन्जरहरू तल चाहिँ लगेज क्लेम एरियामा पुगिसके पछाडि कहिले त 1.5 घन्टासम्म लगेज कुर्नुपर्ने। र मैले त्यहाँ बुझेँ किन भनेर भन्दाखेरिमा त्यहाँ के हुँदो रहेछ भन्दाखेरिमा त्यो लगेज चाहिँ बेल्टमा राख्नको लागि त्यहाँ कस्टमको कर्मचारी नआइकन त्यो राख्न मिल्दो रहेछ। लगेज आएर बाहिर बसिराखेको छ, कस्टमको कर्मचारी आउँदैन, आधी घन्टासम्म आउँदैन, 45 मिनटसम्म आउँदैन। त्यहाँ एयर कन्डिसनले पनि राम्रोसँग काम गरेको छैन। बाहिरबाट आएका यात्रीहरू खलखल पसिना निकालेका छन्, no come back again, no come back, अब यस्तो देशमा हामी आउँदैन भन्छन् उनीहरू। मै गएर नै मैले अनुभूति गरेको कुरा, यस्तो देशमा किन आउनु भन्छन्। त्यसले गर्दाखेरिमा एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल त देशको इज्जत राख्ने ठाउँ हो नि। एयरपोर्टले देशको इज्जत राखिराखेको छ कि बेइज्जत गराइराखेको छ भन्ने कुरामा मान्य मन्त्रीज्यूले चाहिँ एकदम गम्भीर रूपमा यसको चाहिँ ध्यानाकर्षण होस् भनेर चाहिँ म आग्रह अनुरोध गर्न चाहन्छु। यो मैले एराइभलको कुरा गरेँ। डिपार्चरको सन्दर्भमा अहिले मान्य अमरेशजीले पनि केही कुराहरू राख्नुभयो, साह्रै अव्यवस्थित भयो। त्यसले गर्दाखेरिमा यसलाई मान्य मन्त्रीज्यूले नै त्यहाँ गएर निरीक्षण गरेर हुन्छ कि त्यहाँ निर्देशन दिएर हुन्छ कि यो अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ हामीले थप सुधारेनौँ भने यसले चाहिँ हाम्रो जुन नेपालको जुन पर्यटकहरू चाहिँ अहिले अब 1 मिलियन 1.2 मिलियनबाट चाहिँ यसलाई डबल बनाउने भन्ने जुन सरकारको पनि एउटा लक्ष्य छ, यो लक्ष्य हासिल हुन सक्दैन र यसले देशको चाहिँ गरिमा पनि राख्न सक्दैन। त्यसकारणले एयरपोर्टलाई थप व्यवस्थित, सफा, सुरक्षित, सेवाग्राही मैत्री बनाउनको लागि चाहिँ मैले मान्य सभापतिज्यू मार्फत मान्य मन्त्रीज्यूको चाहिँ ध्यानाकर्षण गराउन चाहेँ।